के भन्दैछ भन्दा चाहिँ म तपाईँलाई थोरै जानकारी दिउँ। यो घर सँगसँगै यहाँ जोडिएको छ। अनि यहाँ चाहिँ मेरो हर्क साम्पाङ राईज्यूको चाहिँ स्याम्बोट राखेको छ। देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ भनेर चाहिँ यो स्याम्बोट मेरो हर्क साम्पाङको फोटो सहितको राखिएको छ भनेदेखि मैले जानकारी पाए अनुसार चाहिँ यहाँ चाहिँ मेरो हर्क साम्पाङ राईज्यूको प्रतिमा राखिने भन्ने जानकारी पाएको छु। र अहिले चाहिँ हामी श्रम सँस्कृति पार्क प्रवेश गेटमा आइसक्यौँ। ल आन्टीले चाहिँ पानी पिउनु हुँदैछ। ल छ्याप्रुङ यो चिटिक्कैको यो चौतारा घर एउटा गजबको निर्माण भएको छ, हामी देख्न सक्छौँ। र यहाँ चाहिँ दुबोहरू पनि रोपेको रहेछ। कस्तो भइरहेको छ त यो अन्तिम चरणमा आइपुग्दा?
अन्तिम चरणमा आइपुग्दा अब काम गऱ्यौँ होइन, अब राम्रै छ भन्नुभएको छ।
होइन, प्लस यो गोर्खा चौतारी सँगसँगै यो पनि बन्दै छैन, यो भुपूहरूले नै बनाइदिँदैछ हो।
बन्दैछ। भोकहरू।
ओहो चौतारी र गोर्खा चौतारीको चाहिँ सबै फाइनल भइसक्यो?
छैन अझै बाँकी छ, भित्र काम भइरहेको त्यही भएर अझै
ए अझै बाँकी छ है? हजुर। ए हस्, यस रमाइलोसँग काम भइरहेछ
एकदमै रमाइलो भइरहेको छ होइन काम गर्नलाई रमिता हेर्दै
सही। पक्कै पनि रमित फनन घुम्दैछु। ओहो भुपू लाउरेहरूले बनाउनु भएको गोर्खा चौतारी, वाउ बबाल छ बबाल। नम्बर 1 बनेछ, सबैको विशेष बनेछ। भुपू लाउरेहरूले बनाउनु भएको गोर्खा चौतारी, वाउ वाउ साँच्चै वाउ भनेको छ। दर्शकबिन आज धेरै पछि तपाईँहरूको माझमा श्रम सँस्कृति पार्कको केही भिडियो लिएर उपस्थित भइसकेको छु। म उमा चामलिङ राई श्रम सँस्कृति पार्कमा आइसकेको छु। र अहिले चाहिँ हामी श्रम सँस्कृति पार्क प्रवेश गेटमा आइसक्यौँ। ल आन्टीले चाहिँ पानी पिउनु हुँदैछ। अब हामी अगाडि लाग्यौँ। ल छ्याप्रुङ।
यहाँ चाहिँ हान्नुपर्छ अहिले।
हजुर दाइ, सुवा ठिक छ? घुम्न आउनुभयो? को को आउनुभयो? ए ल ल है घुम्नु ल। हाम्रो दाइ हिब्रुका स्कुलको अनि घुम्न आउनुभएको रहेछ, फ्यामिलीलाई घुमाउनु। म चाहिँ यसरी जाँदैछु। यस्तो गर्मी, घाम पनि लागेको छैन, राम्रो कस्तो गर्मी गर्मी छ। र आज चाहिँ म मौनता क्षेत्र पनि जानेछु, माथि छ मौनता क्षेत्र। यस सो दर्शकबिन अहिले चाहिँ यो श्रमदान चौतारीमा र आराधरान त्यसै गरी गोर्खा चौतारीमा घुम्न आउने पर्यटकहरूको घुइँचो हामी देख्न सक्छौँ। विभिन्न ठाउँबाट आउनुभएको छ। र त्यसै गरी यो चिटिक्कैको यो चौतारा घर एउटा गजबको निर्माण भएको छ, हामी देख्न सक्छौँ। र यहाँ चाहिँ दुबोहरू पनि रोपेको रहेछ। ओहो, र यहाँ चाहिँ पार्किङ गर्ने यो बाइकहरू पनि यहाँ सजिलो भएछ। गजब छ यो चौतारा। र त्यसै गरी यो चाहिँ धमाधमी के के भन्दैछ आज?
हजुर हजुर, धमाधमी। हजुर, आज कलरिङ मात्रै हुँदैछ।
कलरिङ गर्ने के?
हो।
लगभग बनिसकेको, रङको काम मात्रै थोरै थोरै बाँकी भन्दा पनि पर देख्नुभएको होला नि, पर त्यहाँ अझ त्यो कहिले सकिन्छ अनि मात्रै यता सकिन्छ।
ए ए अब फिनिसिङको हजुर। अह ए हो, ए लगभग यताको चाहिँ फिनिसिङ हो।
यता चाहिँ अब लगभग फिनिसिङ हुँदैछ। हजुर हजुर हजुर।
ए अन्तिम फाइनल यो कलर हो।
यो चाहिँ अब आज सकिन्छ, फाइनल यही नै हो यो चाहिँ
ए ह भनेपछि अब अन्तिम चरणमा भनौँ न है।
अन्तिम चरणमा। हजुर, यो चाहिँ
अह कस्तो भइरहेको छ त यो अन्तिम चरणमा आइपुग्दा?
अन्तिम चरणमा आइपुग्दा अब काम गऱ्यौँ होइन, अब राम्रै छ भन्नुभएको छ। अब त्यस्तै हो, ठिकै भएको होला भनौँ न होइन, उहाँले राम्रो छ भन्नुभएको छ होइन, राम्रै लागिरहेछ, खुसी लागिरहेछ।
अह हजुर, राम्रै छ।
हजुर।
यति राम्रो बनाएको छ होइन, राम्रो छ भन्नुपर्छ है।
हो हो।
पक्कै पनि। सो एकदमै धन्यवाद। र दर्शक यो कलरिङको काम अब अन्तिम चरणमा र त्यसै गरी फिनिसिङहरू मात्रै बाँकी रहेछ। भनेपछि यता के भन्दैछ भन्दा चाहिँ म तपाईँलाई थोरै जानकारी दिउँ। यो घर सँगसँगै यहाँ जोडिएको छ। अनि यहाँ चाहिँ मेरो हर्क साम्पाङ राईज्यूको चाहिँ स्याम्बोट राखेको छ। देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ भनेर चाहिँ यो स्याम्बोट मेरो हर्क साम्पाङको फोटो सहितको राखिएको छ भनेदेखि मैले जानकारी पाए अनुसार चाहिँ यहाँ चाहिँ मेरो हर्क साम्पाङ राईज्यूको प्रतिमा राखिने भन्ने जानकारी पाएको छु। र त्यसकैको लागि चाहिँ यो बन्दै रहेछ। यहाँ एउटा सिँढी दुईवटा तिनवटा स्टेप स्टेप गरेर अनि चिटिक्कैको र हामी देख्न सक्छौँ गजबको यहाँनिर जहाँ स्याम्बोट राखेको छ यहीँ राखिने रहेछ। र यहाँ टक्कै यसरी हिँड्दै हिँड्दै जाने अनि टक्कै यहाँ गएर चाहिँ माथि मेरो हर्क साम्पाङज्यूसँग फोटो खिच्ने। मेरो हर्क साम्पाङज्यूसँग चाहिँ कतिलाई फोटो खिच्ने इच्छा चाहना पनि होला, कतिलाई होइन। अब प्रत्यक्ष भेटेर हजुरहरूले खिच्नु पाउनु भएको छैन भने चाहिँ अब कुनै समय दिनदेखि चाहिँ तपाईँले यहाँ मेरो हर्क साम्पाङ राईज्यूको प्रतिमा राखिनेछ मूर्ति, अनि त्यही मूर्तिमा फोटो खिच्ने है सबैजनाले। सो र उहाँ हाम्रो दाइले काम गरिरहनु भएको छ। धमाधमी काम बन्दैछ, हुँदैछ। यहाँ चाहिँ के बनाउन आँट्नु भएको रे दाइ?
चौतारी नै हो।
चौतारी है? कस्तो खालको चौतारी बन्छ यहाँ? म अलिकति एउटै आएँ ल।
सिँढी हुँदैछ, अब यो ड्रेन पनि हुँदैछ।
हजुर।
अब यहाँ हजुर, अब यहाँदेखि त्यो खाल्टामा पस्ने पानी कटाउनु
ए यो चाहिँ ड्रेन पानी, ए पानी कटाउँ। यो के ढलाइ नै हुन्छ या यत्तिकै?
होइन, यो ब्लक बस्ने।
ए यो ठाउँमा ब्लकै राखिन्छ।
हजुर,
ए र यहाँ चाहिँ के को चौतारी, कस्तो चौतारी बन्दैछ हजुरले जाने बुझेसम्म?
खास गरी मैले जानेको चाहिँ उहीँको लागि, अर्का साम्पाङकै लागि हो।
ए मेरो हर्क साम्पाङ राईज्यूलाई यहाँ राखिन्छ।
यहाँ चौतारी सानो
ए मेरो हर्क साम्पाङज्यूको लागि चौतारी बन्दैछ यहाँ।
स्टार्टमा। हजुर
आहा, भनेपछि उहाँको प्रतिमा यहाँ राखिँदैछ।
हजुर।
आहा,
अब यो बोर्ड पनि उखेलिँदैन,
ए यो पनि उखेलिँदैन, यहीँ राखिन्छ?
यहीँ हुन्छ।
ए
अनि फाल्टो यहाँ अर्को स्थापना नयाँ।
ए ए
अब भोपु लाउरेहरूले उहाँ गर्दै हुनुहुन्छ।
हजुर,
भोपु लाउरे पछाडि अर्का साम्पाङको नाम ठेगाना अब यहाँ आएर चाहिँ बुझिन्छ।
सबै राखिन्छ।
हजुर
ए आहा, भनेपछि यो चाहिँ मेरो हर्क साम्पाङको चौतारी भनेर हामी भन्न सकिन्छ है।
हजुर, सकिन्छ।
यहाँ बन्दैछ मेरो हर्क साम्पाङ राईज्यूको चाहिँ यहाँ सबै नाम है, ठेगाना सबै लेखिन्छ र उहाँको एउटा प्रतिमा होइन, मूर्ति राखिन्छ।
हजुर हजुर हजुर, मूर्ति जस्तै हो।
र बनिसकेको छ मूर्तिमा होइन, धीरज राईज्यूले बनाउनु भएको भन्ने हामीलाई लागेको छ।
मूर्ति। हजुर
आहा, भनेपछि त यो गजबको भन्दो रहेछ त है।
हजुर, राम्रो हुन्छ।
भनेपछि यो बोर्ड पनि हटाइ र यो लेखिएको छ होइन, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ भनेर चाहिँ यो शब्द पनि एकदमै गजबको लेखिएको छ होइन।
आइँदैन। हजुर
एकदम खुस त्यो यो शब्दले चाहिँ मनमुटुलाई छुन्छ क्या एकदमै।
हजुर
र साँच्ची नै मेरो हर्क साम्पाङ राईज्यूले देशकै लागि गरिराख्नु भएको छ है अहिले।
हजुर
भनेपछि उहाँकै यहाँ प्रतिमा राखिँदैछ। अब मेरो हर्क साम्पाङ राईज्यूको चौतारी यहाँ बन्दैछ भनौँ न होइन।
हजुर हजुर हजुर।
जो सो खुसीको कुरा हो। र कहिलेबाट सुरु भएको यो है?
यो त यो भर्खरै हो। यो चौतारी सुरु भएको त भयो, दसैँ अगाडिबाटै सुरु भएको।
गोर्खा चौतारी छैन, प्लस यो गोर्खा चौतारी सँगसँगै यो पनि बन्दैछ होइन।
हजुर, बन्दैछ।
यो भुपूहरूले नै बनाइदिँदैछ हो। ओहो, चौतारी चाहिँ भनौँ न होइन।
भोपुहरूले नै। हजुर
भनेपछि खुसीको कुरा हो। र अब गोर्खा चौतारीको चाहिँ काम अन्तिम चरणमा या कस्तो के छ?
अन्तिम चरण त अब यही अर्को हप्ता।
अर्को हप्ता।
हजुर, अब यो भोलि आइतबार होइन, आइतबारको सातामा अर्को
हजुर हजुर, अर्को आइतबार चाहिँ नगरलाई हस्तान्तरण गरिँदै या?
होइन, अब त्यो चाहिँ अब मामाहरूसँगै बुझ्नुपर्छ।
ओहो ओहो, भनेपछि अब काम अन्तिम भन्दा पनि अब सकियो नि भनौँ होइन।
अन्तिममा सकियो।
र दसैँभन्दा अगाडिबाटै तपाईँहरू जोडिनु र भन्छ है, कस्तो लागिरहेछ यो?
म चाहिँ कार्तिक महिनाबाट आएको हो म।
कार्तिकबाट है, अब आउने कार्तिकमा त एक वर्षै हुन्छ।
हजुर हजुर,
कस्तो लागिरहेछ त यहाँ यति लामो समय जोडिनु पाउँदा
होइन ठिकै छ, ठिकै छ, राम्रै छ अहिलेसम्म चाहिँ।
है?
अब मामाहरूले पनि नराम्रो भनेको छैन अहिलेसम्म, राम्रै भनेको छ।
र हजुरहरूले सोच्नु भएको थियो यो ठाउँमा यति राम्रो बन्छ चौतारा, गोर्खा चौतारा भन्ने लाग्थ्यो फर्स्टमा?
तर मेरो चाहिँ म चाहिँ अब यो धनकुटा रोड चाहिँ हिँडिरहेको थिएँ, तर नआइपुगेको चाहिँ यहीँ रहेछु म चाहिँ।
ए आहा, ए हो र?
हो त,
भनेपछि तपाईँको पार घर चाहिँ कहाँ हो?
मेरो त्यहीँ डाँडा बजार।
ए डाँडा बजार है।
हजुर,
ए भनेपछि अहिले बसाइ?
बसाइ यता सतसाले मोरङ।
ए सत्तुसाले।
हजुर,
भनेपछि डाँडा बजार भने त धनकुटे रोड हिँडिराख्नु भएको, तर यो ठाउँमा नआउनु भएको। भनेपछि यही चौताराले गर्दा जोडिनु भएको तपाईँ यहाँ?
हजुर, यहाँ साथीहरू चिनेको थियौँ, अनि साथीहरूले गर्दाखेरि यहाँ आइपुग्यो।
हजुर। ए भनेपछि है। र अहिले लगभग अब होइन एक वर्षै हुन आँटिसक्यो यो ठाउँमा काम गर्नु
एक वर्ष हुन थाल्यो।
सुरु गर्नुभएको।
अस्ति चैत महिनामा मैले 12 दिन गरिनँ।
हजुर।
अब मेरो इम्पोर्टेन्ट काम पऱ्यो घरमा, अनि त्यही भएर
ओहो, अरू चाहिँ अनिवार्य तपाईँ प्रत्येक दिन जोडिनु भएको है।
अनिवार्य नै प्रत्येक दिन। हजुर,
र तपाईँहरू कतिजना पो हुनुहुन्छ यहाँ काम गर्ने?
हामी कोही बेला हुन्छौँ 20 जना, कोही बेला हुन्छौँ 12 जना, कोही बेला हुन्छौँ 9-10 जना, यस्तै हो।
ए ए भनेपछि यो गोर्खा चौतारी चाहिँ यति राम्रो होइन, हामीले पनि सोचेको थिएन यति राम्रो हुन्छ भनेर, तर नै सोचेको भन्दा राम्रो भइदिएको छ।
हजुर,
जस्तै हजुरहरूलाई त्यस्तो लाग्थ्यो कि होला पहिला चाहिँ यस्तो बन्छ के होला भन्ने
अब यो खोलाको छेउमा कसले भन्थ्यो र अब यस्तो बनिन्छ भनेर।
है? भनेपछि अहिले आफूलाई कस्तो लाग्छ यति राम्रो बनाएको देख्दा?
अहिले त
आफूले बनाउनु भएछ तपाईँहरूले नि।
अब आफूले बनाएको ठाउँमा, आफूले काम गरेको ठाउँमा पछि अब विदेशतिर गएको छ छोराहरू आउँछ, अनि त्यहाँदेखि सबैजना सन्तानै आएर चाहिँ यहाँ एकचोटि रमाइलो गर्ने विचार छ।
रमाइलो विचार छ।
हजुर
भनेपछि तपाईँको छोरा सन्तानहरू विदेश जानुभएको छ, अब आएपछि एकखेप चाहिँ यहाँ रमाइलो गर्ने चाहना हो।
हजुर, ठुलो चाहना।
सो हजुरको चाहना चाँडै पुरा होस् है पक्कै पनि।
हजुर,
र सोचेको भन्दा राम्रो साँच्चै नै भएको छ गोर्खा चौतारी होइन। बुपूहरूले एकदमै राम्रो काम गर्नुभएको छ र यहाँ यो ठाउँमा कसैले पनि सोचेको थिएन यस्तो राम्रो हुन्छ होइन, यति राम्रो चौतारा बन्छ भन्ने कसैले पनि सोचेकै थिएन।
सोचेको थिएन, सोचेको थिएन।
नसोचेको कुरा यति राम्रो गरिदिनु भएको छ होइन, प्रत्यक्ष देखाउनु भएको छ। र एकदम मजबुत भुपूहरूले जुन काम गर्नुहुन्छ त्यो फेरि मजबुत हुन्छ होइन एकदमै, र एकदमै राम्रो पनि।
हजुर,
सो उहाँहरूलाई एकदमै सलोट छ। र त्यसै गरी हजुरहरू उहाँ काम गर्ने तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवादै काम गर्नुभएको छ। र तपाईँको नाम त के पो सर?
मेरो मनोज तामाङ हो।
ए मनोज तामाङ हुनुहुन्छ है। प्रायः तपाईँहरूको नाम बिर्सी अनि धेरैजना हुनुहुन्छ है, त्यो भएर पनि। सो एकदमै हजुरलाई धेरै धेरै धन्यवाद है त। हस्, हामी जोडिने नै छौँ। सो दर्शक हुन्, अहिले चाहिँ मनोज तामाङ हाम्रो दाइसँग हामी थोरै जोड्यौँ के भन्दैछ भन्ने विषयमा। र यहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको चौतारा बन्दो रहेछ। यहाँ चाहिँ विशेष गरी उहाँको यहाँ चाहिँ प्रतिमा राखिने रहेछ र जस प्रतिमा मूर्ति पनि बनिसकेको छ भनेदेखि यो स्यामबोर्ड पनि यहीँ राखिनेछ र स्यामबोर्ड सँगसँगै यहाँ उहाँको मूर्ति पनि राखिने भन्ने हामीले जानकारी पायौँ। र यसरी यो सिँढी बन्दैछ र यहाँ चाहिँ यो ड्रेन बन्दै रहेछ। अब काम भर्खर सुरु हुँदैछ भनेदेखि अब खासै दिन लाग्दैन, छिट्टै सम्पन्न हुनेछ। र हामी अब गोर्खा चौतारीतर्फ जानेछौँ। र अब चाहिँ म गएँ अनि यता चाहिँ टिकटक बन्दैछ र एकदमै टिकटक बनाउनुको लागि चाहिँ एकदम बबाल छ बाटो। अनि यता हाम्रो भाइले चाहिँ कलर गरिरहनु भएको छ एकदमै। यो अब फाइनल हो? ए अब थोरै फेरि रिपेयरिङ गर्नुभएको कि यो पहिल्यै लगाइसक्नु भएको होइन र?
लगाइसकेको हजुर, अहिले
एकै ठाउँ फेरि टल्काउनुको लागि। ए अब अन्तिम चरणमा।
अन्तिम।
कलर यही फाइनल है।
फाइनल यही हो।
यो माथिल्लो साइडमा चाहिँ लाइन छ लाइन्दैन?
यो माथिल्लो साइडमा यो गमला राख्ने भागमा चाहिँ लाउनुहुन्छ कि त्यो कुरा भएको छैन कि।
ए ए ए हजुर,
अब गोपाल सरसँग है, त्यही अनुसारले।
ए गोपाल सरले के भन्नुहुन्छ त्यो अनुसारले है। भनेपछि यो वाल चाहिँ यतिकै हुन्छ होइन?
हजुर,
ए सो है अब लगभग अन्तिम।
अन्तिममै हजुर। अब त्यहाँ अलिकति त्यो सामानहरू राखेको
र गोर्खा चौतारीको चाहिँ सबै फाइनल भइसक्यो?
छैन, अझै बाँकी छ, भित्र काम भइरहेको, त्यही भएर अझै
ए अझै बाँकी छ है? हजुर। ए भनेपछि अब लगभग कति दिन जतिमा सकिन्छ?
अझै लाग्छ हामीलाई हप्ता दिन जस्तो लाग्छ।
ए हप्ता दिन अझै लाग्छ है।
हाम्रो रेलिङहरू बाँकी नै छ होइन।
ओहो, यो अब
हजुर, सिमेन्टको काम सकेपछि चाहिँ हाम्रो छिटै हुने हो।
ए ए ए सिमेन्टको काम बाँकी भएको हुनाले है।
सिमेन्टको काम सकेको छैन, त्यही भएर चाहिँ हजुर त्यसले गर्दा हाम्रो काम अड्केको
जस रमाइलोसँग काम भइरहेछ
एकदमै रमाइलो भइरहेछ अनि काम गर्नलाई।
है। पक्कै पनि रमिता हेर्दै है भनेपछि यसो साथीभाइसँग बोल्दै रमिता हेर्दै काम पनि गर्दैन, रमाइलैसँगले अगाडि बढिरहेको छ र एकदमै राम्रो काम पनि बनिएको छैन।
रमिता हेर्दै पनि त्यो मजा आउँछ बोल्दै हजुर, रमिता गर्दै हजुर टाइम पास हजुर एकदमै हजुर राम्रो, एकदमै राम्रो।
भनेपछि त्यस्तो कहिलेकाहीँ बोरिङ त लाग्दैन है?
त्यस्तो बोरिङ लाग्दैन हजुर काम गर्नु। यहाँ टाइम काट्नु पनि सजिलो है, मान्छे पनि आइरहन्छ है, हेर्नु रमाइलो गफसफ पनि हजुर एकदमै राम्रो रमाइलो भइरहेको छ भनौँ न।
ए भनेपछि टाइम गएको थाहै हुँदैन है। सो एकदम धन्यवाद भाइ।
हस् हस्।
दर्शकवृन्द, अहिले चाहिँ हामी गोर्खा चौतारी जाँदैछौँ र यहाँ कलर गर्ने भाइसँग पनि हामीले छोटो मिठो कुराकानी गऱ्यौँ भनेदेखि यता यो गोर्खा चौतारीको यो साइडमा चाहिँ यसरी बेराहरू पनि लगाइसकेको छ। यहाँ उताबाट चाहिँ यता नछिरोस् बाख्रा बस्तु मान्छेहरू भनेर चाहिँ लगाइसकेको छ। र गजबको गोर्खा चौतारी निर्माण भएको छ। ओ my God, आज चाहिँ गोर्खा चौतारी जति हेऱ्यो त्यति राम्रो। ओहो, गमला गमला गमला, ल आयो गमला, हेर्नुहोस् त यति धेरै काम हुँदैछ यहाँ पनि। ल आरा धरानमा घुम्न आउनेको घुइँचो। अनि यता ओहो यहाँ पनि फुल रोपिसक्नु भयो कि छैन, रोप्नु भएको रहेनछ। यहाँ चाहिँ फुल रोपेर ओ my God हरियो भइसकेछ। ओहो, अनि यता चाहिँ हेरौँ, यता रोप्नुलाई तयारी हुँदैछ। ल आज भने चाहिँ हामी तर्फ वरिपरि हेर्नेछौँ। ल यसो यहाँ पनि यसरी यो रोपिएछ, घाँसहरू फुलहरू रोपिएको छ। ओहो हो हो my God. ल यसरी चाहिँ यो माथि चाहिँ ड्रेनको काम हुँदो रहेछ भनेदेखि अब म गोर्खा चौतारीमा थोरै जान्छु। अब चाहिँ म गोर्खा चौतारीमा भित्र प्रवेश गर्दैछु। बाहिर मैले वरिपरि देखाइसकेँ भनेदेखि। ओ my God, एकदमै गजबको बनाएको छ गोर्खा चौतारी। र अब यहाँ धमाधमी काम भइरहेको छ। हामी तपाईँहरूलाई चाहिँ यो दर्शकवृन्द, अहिले चाहिँ म गोर्खा चौतारीमा छु र तपाईँहरूलाई यहाँबाट थोरै एक फनको यो गोर्खा चौतारीको यो भित्री साइडको पनि म थोरै देखाउन चाहेँ। अब म यसरी हननन घुम्दैछु। ओहो, भूपू लाउरेहरूले बनाउनु भएको गोर्खा चौतारी। वाउ, बबाल छ बबाल। ल अहिले चाहिँ यसरी काम यता पनि हुँदैछ भनेदेखि म अब यता र बाहिर निस्केँ। नम्बर 1 बनाएको छ गोर्खा चौतारी, जति हेऱ्यो त्यति हेऱ्यौँ हेऱ्यौँ लाग्ने। वाउ, अब यो खुकुरीको ल दर्शकबिन, फाइनली एकदमै गोर्खा चौतारी नम्बर 1 बनेछ, सबैको विशेष बनेछ। भूपू लाउरेहरूले बनाउनु भएको गोर्खा चौतारी। वाउ वाउ, साँच्चै वाउ बनेको छ। र कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै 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 धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै अर्को भिडियोमा भेट्नेछु। हस्त नमस्कार, सबैको जय होस्, सबैको दिन शुभ रहोस्।